श्री गणेशाय नमः। कथा प्रारम्भ गर्नु पूर्व गरिने स्तुति। ओम वर्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यस्तवै साङ्गपद कर्म पनि सर्दै गार्यन्ति यं सामगा। ध्यानवस्थित पद्गतेन मनसा पश्यन्त यं योगिनो यस्यान्त न विदु सुरासुरगणा देवाय तस्मै नमः।
बाबु।
श्रीमचन्दन चरचितोज्जल वपु शुक्लाम्बरां मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुष्पकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसुतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दन माधवं। नमो भगवते तस्मै व्यासाय मितसेजसे यस्य प्रसादाख्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। अब आज तृतीय अध्याय पढ्ने। तृतीय अध्याय।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा अवर्णनीय छ, यस उसले तिमीलाई संक्षेपले मात्र भन्दछु। यसै गरी दक्ष प्रजापतिकी स्त्री वीरणीका गर्भबाट 33 कोटी कन्या जन्मे। ती 33 कोटी कन्यालाई दक्ष प्रजापति र वीरणीले स्नेहपूर्वक हुर्काए। यति सुनि अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले विवाह गरे भन्ने सुन्दछु। कोसँग र त्यो कसरी गरे, सो आज्ञा गर्नुहोस्। कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, दश दिक्पाल आदि बसी सभा गरी भने कि हामीहरूको विवाह भएको छैन। दक्ष प्रजापतिका 33 कोटी कन्याहरू छन्। अब कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउने? यस्तो सल्लाह गरी यो काम नारद नै योग्य भएका हुनाले उनीहरूले भने, हे नारद मुनि, तिमीले दक्ष प्रजापति कहाँ जानु पर्यो। उनका कन्याहरू जसरी हुन्छ हामीहरूलाई माग्नु पर्यो, मागी आऊ। यति सुनेर नारद मुनिले पनि हुन्छ, म मागी आउने भएँ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले नारदलाई देखि शिष्टाचार गरी कहाँबाट पाल्नुभयो, कुशल हुनुहुन्छ, के कामको निम्ति पाउकष्ट गर्नुभयो भनी सोधे। नारदले पनि आफूलाई देवताहरूले पठाएको विस्तार गरेर भने कि तपाईँका 33 कोटी कन्या 33 कोटी देवतालाई दिनु योग्य छ, दिनुहुन्छ कि? यस्तो सुनि दक्ष प्रजापतिले खुसी भई भने, हे नारद मुनि, असल कुरा गर्नुभयो। देवतालाई छोरी दिन पाउने म धन्य रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई तपाईँका वचनले दिएँ। मेरा कन्या बाहेक जुन जुनलाई दिने भन्नुहुन्छ, जुन दिन भन्नुहुन्छ मलाई मन्जुर छ, तर एक सत्यदेवी बाहेक, किनभने मेरा छोरा छैनन्। यत्रो सम्पत्तिको रक्षा गर्ने कोही पनि छैन। अब तपाईँ पाल्नुभई देवताहरूसित सल्लाह गरी विवाहको दिन चाँडै नै ठहराई खबर पठाउनुहोस् भनी नाना उपचारले पूजा गरे। यति दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म जान्छु भन्दा दक्ष प्रजापतिले सम्मानपूर्वक विदा गरे। उहाँपछि नारदजी स्वर्गतिर लागेर देवताहरू कहाँ पुगी दक्ष प्रजापतिसँग भएको शुभ वृत्तान्त बताए। सत्यदेवीलाई भने दिन सक्दिनँ, अरू 33 कोटी कन्या देवताहरूलाई खुसी साथ दिएँ। लग्न ठहराई आऊ, यस्तो दक्ष प्रजापतिको भनाइ छ भन्ने कुरा नारदजीबाट सुनेर देवताहरूलाई खुसी भई धन्य नारद मुनि भनी विवाहको सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले पनि शुभ साइतमा देवताहरूको स्वागत सम्मान मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सती देवी बाहेक 33 कोटी देवतालाई कन्यादान गरिदिए। देवताहरू पनि कन्यादान पाई आफ्ना पत्नी साथ लिई आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाए। यी देवताहरू कस्ता छट्टु रहेछन्, मसँग एकै वचन पनि सोध्दै नसोधी मलाई बाहेक गरी आफूले मात्र कन्यादान लिएछन्। म यत्रो कैलाशको अधिपति छु, तर मेरा स्त्री छैनन्। मलाई अब कसले कन्या देला? यस्तो तर्कना गरी ध्यान दृष्टिले विचार गरी हेर्दा दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सत्यदेवी बाँकी रहेछन्।
देवताहरूले मेरो मर्यादा राखेका रहेछन्, ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ, आफै जाउँ क्यारे भनी दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखिए, हे प्रिय, त्यो आएको महादेव हो, के भन्न आयो भनी आफ्नी अर्धाङ्गिनी बिरणीसित कुरा गर्दै थिए। महादेव घरमुनि आइपुगेर तलबाट बोलाउनु भयो। दक्ष प्रजापतिले झ्यालबाट माथि आ भनी बोलाएर भने, हे महादेव, त मेरा घर के कामले आइस? यस्तो हेला गरी भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउनुपर्ने मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भयो। बाँकी सत्यदेवी रहेकी छन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यस्तो महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले रिसाएर, हे निर्लज्ज महादेव, मेरी कन्या सत्यदेवीसँग तँसँग विवाह गर्न योग्य कसरी होली? त कस्तो छस् भने खरानी घस्ने, सर्पको गहना लगाउने, बाघको छाला ओढ्ने, मसानमा बास गर्ने, विष भाँड धतुरो खाने, दिगम्बर देख्दैमा पनि अनुहार नपरेको, यस्तो तैँले मेरो अगाडि आई यस्तो कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरा समाति उठाए। महादेवले यसरी दक्ष प्रजापतिले तरह तरहले आफूलाई निन्दा गरी क्षुद्र वचन भनेको सुनि बहुत चित्त दुखाई बाहिर आएर नदिने भए दिन्न भने होइजान्थ्यो, कसैले खोज्न त जाने थिएन, त्यस्तो निन्दा कसरी गर्न सकेको, के गर्ने होला, कसो गर्ने होला, कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भन्दै विष्णु कहाँ जानुभयो। विष्णुले महादेवलाई देख्न साथ आसनबाट उठी आदर सत्कार गरी आसनमा बसाउनु भएर के कामले परिश्रम गर्नुभएको भनी मधुर वचनले सोध्नुभयो। शिवजीले आफूले सत्यदेवी माग्न दक्ष प्रजापतिका घर जाँदा उनले अपमान गरेको कुरा र नाना तरहले निन्दा गरेको सबै कुरा भनी फेरि मेरी पत्नी छैनन्, त्यसैले मेरो घर छैन, जसरी हुन्छ ती कन्या मेरा हातमा पारिदिनु पर्यो, म यति दुःख दिउँ भनेर आएको हुँ भन्नुभयो। महादेवका यस्ता कुरा सुनि विष्णुले, हे ईश्वर, यो काम जसरी भए पनि म पार लगाउला, धन्दा नमान्नुहोस्, म दक्ष प्रजापति कहाँ जान्छु, म नआउन्जेल तपाईँ यहीँ रहनुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले विष्णु आएको देख्न साथ माथि कोठामा लगी आदर गरी आसनमा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधे। र विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म केही दुःख दिउँ भनी आइरहेछु, मान्नुहुन्छ भने भन्नु पर्यो, केही चिज माग्नु छ। यो कुरा सुनेर दक्ष प्रजापति भन्दछन्, हे विष्णु, आज्ञा गर्नुहोस्, यहाँले मागेपछि म के कुरा नै भनुला र। यस्तो कुरा सुनेर विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म त्यस्तो वैकुण्ठको अधिपति छु, तर मेरी स्त्री छैनन्, तपाईँले कृपा गर्नाले 33 कोटी देवताको घरबार भयो। अब सत्यदेवी बाँकी छन्, ती मलाई कृपा गर्नुहोस्। यति विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले खिन्न भई भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको छोरी दिन त हुँदैन थियो, के गरौँ, मैले बाचा हारेँ, हुन्छ ती कन्या तपाईँकी भइन्, सुदिन ठहराई कन्यादान लिन आउनुहोला। यति दक्ष प्रजापतिले भनेपछि विष्णुले हुन्छ निगाह गर्नुभयो, म लग्न ठहराई आउनेछु भनी वैकुण्ठ जानुभयो। उहाँ पुगेपछि महादेवले, हे विष्णु, तपाईँ जानुभएको काम के कसो भयो भनी सोध्नुभयो र विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम होला भने जस्तो भयो, तर जाल गरी मलाई नै भनी मागी आएको छु। हजुरले वृद्ध सन्यासीको रूपले कन्यादान दिने बेलामा आई भिक्षा माग्नुहोला र मलाई भिक्षा नदिई कन्यादान दिए पनि सराप गरौँला, पहिले भिक्षा दिइहाल भन्नु। त्यस बेला हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, सराप नगर, यहाँ आई बस भनी एकै आसनमा बसाली राखौँला र दक्ष प्रजापतिले कन्यादान दिँदा उनको आँखा छली हजुरको हातमा पारिदिउँला। यस दिन यस बेला आउनुहोला भनी दक्ष प्रजापतिसित भएको कुरा विस्तार गर्नुभयो। महादेव पनि लौ हुन्छ भनी हर्ष मानी कैलाश पर्वततिर जानुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथाया दक्ष कन्या विवाह वर्णम नामं तृतीयोऽध्याय।
चतुर्थो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। त्यति भएपछि कन्यादानको दिन आइपुग्यो र विष्णु महादेव आउनुहोला भनी दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गरी विधिपूर्वक यज्ञ गराई कन्यादान दिन तयार भए। उता महादेवले विष भाङ धतुरो खाई नशामा चुर भई दक्ष प्रजापतिका घर जान बिर्सनुभयो। यता विष्णु महादेव किन आउनु भएन, कन्यादानको बेला भइसक्यो, मेरो हातमा थाम्न पनि भएन। अब कसो गरौँ भनी चित्त आकुल गरिरहनु भएको थियो। केही बेरपछि उता शिवजीले कन्यादान दिने आजै हो, विष्णु जानुभयो होला, बेला पनि भयो होला, बर्बाद भयो क्यारे भन्ने सम्झेर वृद्ध सन्यासी बनी चाँडै नै दक्षका घर पुगेर हे विष्णु, मलाई भोक लागिरहेको छ, भिक्षा नदिई
ठिक छ।
कन्यादान लिए पनि दिए पनि श्राप गरौँला भन्नुभयो। यति सन्यासी रूप महादेवबाट आज्ञा भएपछि विष्णुले हे भिक्षुक, मेरो लगन बित्न लाग्यो, कन्यादान हुनासाथ तिमीलाई भिक्षा दिउँला, अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेको सिंहासनमा सँगै बसाउनुभयो। शिवजी कस्ता बेलामा आइपुग्नुभयो भने बिरणीले सुनेको कमाण्डलुले जलको धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुका हातमा सुम्पन लागेको मौका थियो।
भेट्यो?
यस्तो संयोग पर्यो र विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवका हातमा पारिदिनुभयो। अहो, कताको कता पर्यो, कता ताक्यो, कहाँ पुग्यो। दक्ष प्रजापतिले बडो विषाद गरी भने, हे विष्णु, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी सतीदेवी यस्ताका हातमा परे। यति दक्ष प्रजापतिले भनेको विष्णुले सुनेको नसुने गरी चुपचाप महादेवसँग बिदा भई वैकुण्ठ जानुभयो। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसँग भने, हे पुत्री, कपटी विष्णुले गर्दा आज यस्तो पर्न गयो, के गर्छे, तेरो कर्ममा यस्तै रहेछ, यसैको जौतिल तैँले खाएकी रहेछस्, प्रारब्ध कर्मको फल यस्तै रहेछ, पिर नगर, हामी छौँ, तँलाई हामी पालौँला, अहिले त्यसैसँग जा, पछि हामी छँदैछौँ। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको झलझली सम्झी मेरो कर्ममा यस्तो रहेछ, म धिक्कार रहेछु भनी सतीदेवी बडो विषाद गरी धुरुधुरु रुन लागिन्। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, दैवले यस्तै जुराएर ल्यायो, अब रोएर ल यता यता ल्यायो, रोए कराएर हुँदैन।
ल्याउ, म पढ्छु। कहाँ बस्ने?
भिडियो आइरहेछ।
कहाँ पुग्यो अरे? अब रोएर कराएर हुँदैन, जे भए पनि भयो, जस्तो भए पनि बाबा महातरीले दिएका मेरा स्वामी नै हुन् भनी चित्त बुझाइन्। त्यहाँ उपरान्त सन्यासी रूप महादेवले सतीदेवीसित आज्ञा गर्नुभयो, हे स्त्री, अब यहाँ कति बसिरहने, तिमीलाई सधैँ माइत बसी साध्य छैन, आफ्नो घर जाऊ, घर पनि सम्झनुपर्छ। अब तिम्रा बाबा महतारीसित बिदा मागौँ। यति आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र बिरडीसित गई, हे माता पिता, म बिदा पाए घर जाने थिएँ भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरडीले आँसु थामी छोरीलाई अनेक तरहका अर्ती दिएर हामीलाई नबिर्से, आउँदै गरे भनी बिदा दिए। सतीदेवीले पनि माता पितालाई प्रणाम गरी बिदा लिएर सन्यास रूप महादेवका अगाडि लागिन्। बीच बाटामा सन्यासी रूप महादेवले आज्ञा गर्नुभयो, हे सुन्दरी, कहिले आँगनको छेउ नकाटेकी, बाबुआमाका हातमा फुल जस्तो भई हुर्केर रहेकी, तिमीलाई परिश्रम पर्यो होला, अलि सुस्त हिँड। यस्तो सुनि सतीदेवी भन्छन्, हे स्वामी, म त उमेरकी छु, हिँड्न सकुला, बरु हजुरको वृद्ध अवस्था छ, परिश्रम हुन जाला, सुस्त हिँड्नुहोस् भनी यसरी बातचित गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्था छ, म यस्ती युवती छु, कसैले केही गरी दुःख त दिएनन् भनी मनमा साह्रै चिन्ता गर्दै गर्दै
आएकी छिन्।
आएकी छिन् पनि नछोडी पछि पछि लागि गइन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूप महादेवले सतीदेवीको चरित्र हेर्न त्यस पर्वतका टाकुरामा एक खरको झुपडी उत्पन्न गरी, हे प्रिय, हाम्रो घर त्यही हो, अब त बल्ल आइपुग्यौ भनी सुस्केर हाली हातले देखाउनुभयो। फेरि आँगनमा पुगी भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई थकाइ लागेको छ, एकछिन सुत्छु भनी विष भाङ धतुरो खाई बाहिर पिँढीमा सुत्नुभयो। सतीदेवीले त्यो खरको झुपडी देख्दा आफ्ना बाबा दक्ष प्रजापतिको सुनको झिलिमिली भएको घर झलझली सम्झी धिक्कार रहेछ, त्यस्तो सुवर्णको घरमा बसेकी मलाई आज दैवले यस्तो खरको झुपडीमा पारिदियो भनी बहुतै विषाद गरी आँखादेखि भरभर आँसु खसालिन्। फेरि मेरा कर्मले यस्तै पारी ल्यायो, के गरौँ, जस्तो पर्यो त्यस्तै नबेहोरी सुख पाइँदो रहेनछ भनी मन बुझाई पछ्यौराले आँसु पुछी घरभित्र पसी हेरिन् र सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखी कुचाले माकुराको जालो मिल्काई कसिङ्गर हटाइन्। फेरि स्वामी जागा हुन् के खाना दिउँला भनी खानेकुरा हेर्न गइन्, केही पाइनन् र चित्त आकुल गरी सन्यासी रूप महादेव सुतेको ठाउँमा आएर घोडामुनि बसिरहिन्। 4 दिन बितेपछि श्री महादेव जागा भई बक्स्यो र सतीदेवीका मुख हेरी, हे माया नभएकी स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुतिस्। त्यसो गरे पनि तँलाई खान त पर्यो होला, खाइस् कि खाइनस् भनी तरतरले रिसाउन लागेको देखि सतीदेवीले हँसिलो मुख गरी भनिन्, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखि जागा गराउन सकिनँ, अहिलेसम्म सुतेकी पनि छैन, यहाँ आइ बसिरहेको छु। मैले त भण्डारमा प्रशस्त खानेकुरा रहेछ, पेटभरि खाइसके, आफू अब के खानुहुन्छ? यस्तो वचन सुनेपछि आशुतोष महादेवको मन पग्लियो र सतीदेवी बडो असल स्वभावकी थिइन्। सधैँ श्रृङ्गार गरी रिसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि त्यहाँ के थियो र खाई होली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई साह्रै करुणा उठ्यो र हे प्रिय, तिमी छक्कियौ, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्याती भत्काई भित्र गई हेर त भन्नुभयो। सतीदेवी भन्छन्, हे स्वामी, कुन त भएको घर, त्यही पनि भत्काई अर्को नभएको कहाँ हेर्न जाउँ, फेरि बनाउन परे कसो गर्ने, हजुर वृद्ध अवस्थाको हुनुभएको म स्त्री जाति कसले बनाइदेला। यति सतीदेवीले भनेको सुनि सन्यासी रूप शिवजी आफै उठी खरको भित्तामा लात्तीले हानी मिल्क्याएर कैलाशको दर्शन दिनुभयो। मणिमाणिक्य नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको त्यस्तो घरदेखि सतीदेवी खुसी भई, हे मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि यो राम्रो रहेछ, यो कसको घर होला भन्ने ठानिन्। त्यही बेला सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूपको दर्शन दिन आँगनमा डाकी लागे। हे प्रिय, आँगनको माझमा गाईका गोबरले मण्डलाकार पारी लिपिदेऊ भन्नुभयो र सतीदेवीले हवस् भनी लिपिदिन्। सन्यासी रूप महादेवले लिपेको ठाउँमा गई निर्मल स्वस्तिकको जस्तो वर्ण भई विश्ववर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी आँखाबाट हर्षको आँसु बगाई, जगदेश्वर, म धन्य रहेछु, साक्षात ईश्वर स्वामी पाएँ भनी श्री महादेवको गलामा फुलको माला पहिराई महादेवलाई 3 फेरा परिक्रमा गरी र त्यहाँ उपरान्त ती दुई शिवशक्ति स्वरूपले रहँदा भए। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्यस्यं संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी कैलाश वर्णनम नाम चतुर्थ अध्याय समाप्त।
अब फेरि फेरि पढ्ने।
अब लास्ट
त्यो त आउँदैन।
भइहाल्यो। अब पुष्पाञ्जली लिने बेला आएछ त फेरि।
लास्ट हो। यो केसमा संस्कृतमा।
संस्कृत।
ल राजा,
छोरीलाई नि बोला।
ओके नानी आऊ, हजुरले लिनुहोस्।
ओम उपनयतु मंगलौ सकल जंगल मंगलालय श्रीमान दिनकरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाले वसन्तु पर्जन्य पृथ्वी सस्यशालिनी देशस्य क्षोभरहितो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु सन्तु पत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदं शतम।
बस उता ए बस।
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतद्वार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या वर्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मा न वा प्रकृति स्वभावात् करोमि यद्यं सकलं परस्मै नारायण समर्पये। नमस्कार।
जय। अब अझै चढाइदिउँ है, सुल्टो भयो नि।
अब चौथो र पाँचौँ भोलि।